स्वकीय सचिव भनेका राज्यलाई भार हुन्, राज्यको धन हो।
स्वकीयहरूलाई गर्ने राज्यको ढुकुटी लगेर लगाउन तारबार लगाउँ।
केन्द्रमा महिनाको अहिले 50,000 छ एउटा अधिकृत लेभलको होइन, 50,000 छ। त्यसरी गर्दाखेरि महिनाको 50 करोड जति जाँदो रहेछ। अनि वार्षिक जाँदाखेरि सङ्घ र प्रदेशले दुइटैले गर्दाखेरि 884 सांसदको चाहिँ 30 अर्ब जति जाँदो रहेछ कि 5 वर्षमा। 30 अर्ब रुपियाँ भनेको कतिवटा कल कारखाना खुल्छ यहाँ भन्नुहोस् त? बन्द भएका कतिवटा कल कारखाना छन्?
उहाँहरूलाई फेरि स्वकीय दिन, उहाँहरूलाई पिएसओ दिन, उहाँहरूलाई अरबौँको सेवा सुविधा दिन, उहाँहरूलाई लग्जरियस गाडीहरूको सुविधा दिन, उहाँहरूलाई तपाईँको छुट्टै बस्ने तपाईँको विलासीय जीवनको व्यवस्था गर्न त्यो पठाएको होइन। त्यो
सचिवहरू तिनीहरूका पछाडि ती झोला बोक्नेहरू सब हटाउनुपर्छ भनेर हिजोका दिनमा रवि लामिछानेहरू, बालेन्द्र शाहहरू र तिनका थुप्रै सांसद सडकबाट आवाज उठाउँथे।
सुरुमै दुई तिहाई सरकारको नारा थियो जान्नेलाई छान्ने भनेर। त्यही अनुसारको जेनजी रेभोल्युसनपछि त्यही अनुसारको जनताले उहाँहरूले नै तपाईँको उठाएका, उहाँहरूले नै चुज गरेका संसदहरूलाई जनताले एकजनालाई पनि सम्भवतः नहराएर जिताएको छ। जान्नेलाई छान्नेलाई उहाँहरूले चुनेर उहाँहरूले जनतामाझ पठाएर जनताबाट जनताको जनमत ल्याएर उहाँहरू संसदमा पुगिसकेपछि उहाँहरूलाई नेपाल सरकार के अरे जनताले तिरेको करबाटै उहाँहरूलाई ट्रेडिङ दिनुपर्ने व्यवस्था, हिजो जनताले खारेज गरिसकेको व्यवस्थालाई फेरि पुनः बिउत्याउने व्यवस्था, त्यो त अब स्वीकार्य छैन नि त। त्यसको लागि पुरानाकै चरित्र दोहोऱ्याउने हो भने त अनि 76 जनाको बलिदानी के का लागि हो? देशमा यत्रो विध्वंस के का लागि भएको हो? उहाँहरूले जान्नेलाई छान्ने भनेर हिजो उहाँहरूले नै जनतामाझ नारा लगेर जानुभएको छैन हो नि त, होइन? आज कर्णालीमा हेर्नुहोस्, आज सुदूरपश्चिममा हेर्नुहोस्, स्ट्रेचरमा 2 दिनको बाटो हिँडेर बिरामी ल्याउनु परेको अवस्था छ। अनि राज्यको करोडौँको ढुकुटी स्वकीयहरूलाई पालन पोषण गरेर उनीहरूलाई गाडी दिएर उनीहरूलाई हरेक कुरा गरेर अनि जनताले चाहिँ लासमा पनि कर तिर्नुपर्ने व्यवस्था गर्ने, अनि उहाँहरूलाई सांसद चाहियो जान्ने भने होइन। उहाँहरू किन चाहियो? उहाँहरूको त्यो क्षमता छैन, उहाँहरूको बुद्धि विवेकले काम गर्दैन भने उहाँहरूले राजीनामा दिन उपयुक्त हुन्छ। त्यही भएर त नयाँ भनिएको हो नि, त्यही भएर त जान्नेलाई छान्ने भनेको हो नि। त्यो भएर हामी त्यो कुरा स्वीकार्दैनौँ, मान्दैनौँ। अझ पनि कर्णालीमा सुदूरपश्चिमका सिटामोलको अवस्था छ, अझ पनि सीमाका नागरिकहरू नागरिकता पीडित छन्, अझ पनि सीमाका नागरिकहरू विदेशीको हस्तक्षेप, विदेशीको सेनाको हस्तक्षेप तपाईँको भोग्न बाध्य छन्। बरु त्यहाँको सम्पत्ति लगेर स्वकीयहरूलाई गर्ने राज्यको ढुकुटी लगेर लगाउन तारबार लगाउँ। त्यो भएर हामी त्यो कुरा मान्दैनौँ, त्यो कुरा स्वीकार्दैनौँ, त्यसको हामीले विरोध गरेका हौँ। त्यो आवश्यक छैन। जान्ने हामीले सुरुमै भनिसक्यौँ, जान्नेलाई छान्ने भनेर उहाँहरूलाई पठाएको हो। उहाँहरूलाई फेरि स्वकीय दिन, उहाँहरूलाई पिएसओ दिन, उहाँहरूलाई अरबौँको सेवा सुविधा दिन, उहाँहरूलाई लग्जरियस गाडीहरूको सुविधा दिन, उहाँहरूलाई तपाईँको छुट्टै बस्ने तपाईँको विलासीय जीवनको व्यवस्था गर्न त्यो पठाएको होइन। त्यो व्यवस्था गर्नुपर्ने हो। त्यो व्यवस्था हिजोका दिनमा खारेज गरेको होइन नेपाली जनताले। त्यही हामीले सडकबाट आवाज उठाएर त्यो व्यवस्था गरेको होइन। उहाँहरू पनि हुनुहुन्छ त्योमा। हिजो राजीव खर्ती लगायतका व्यक्तिहरूले हिजो टेलिफोनमा तपाईँको दुई बित्ता उफ्रेर उहाँहरूले काम गर्नुभएको होइन। अनि आज उहाँहरूलाई त्यो स्ट्याटस लुकाउन हतार छ, उहाँहरूलाई त्यो स्ट्याटसहरू मेटाउन हतार छ, तर जनताको मनमा के बसेको छ, नेपाली नागरिक के चाहेको छ भन्ने कुरा त हामी बिर्सिन सक्दैनौँ नि। त्यो भएर उहाँहरूले सक्नुहुन्छ भने काम गर्नुहोस्, होइन भने उहाँहरूको लागि बाटो खुल्ला छ नि। त्यो भएर यो कुराको हामी विरोध गर्छौँ, यो कुरा हामी मान्दैनौँ। यसको लगभग तपाईँको मैले एक्ज्याक्टली अध्ययन गरेको छैन, 3 अर्बभन्दा धेरै त वार्षिक रूपमा जाने जस्तो लाग्छ मलाई, होइन, जहाँसम्म लाग्छ। अनि त्यो 3 अर्ब त्योभन्दा त जनतालाई गरिदिए भयो नि, कर छुट गरिदिए भयो नि, लास्टमा ट्याक्स कम गरिदिए भयो नि, होइन? अरू व्यापार व्यवसायदेखि लगेर हरेक ठाउँमा कर लगेको छ यिनीहरूले, त्यो कम गरिदिए भयो नि। काठमाडौँमा 4-5वटा फ्रीमा सवारी साधनको व्यवस्था गरिदिए भयो नि। अहिले यहाँबाट तपाईँ बझाङ जानुभयो, तपाईँ बाजुरा जानुभयो भने 9,000 10,000 भाडा छ गाडीको मात्रै। प्लेनको त त्यहाँका जनताले सपना मात्रै हो। हजारौँ तपाईँको त्यहाँका एयरपोर्टहरू बजाएका छन्, त्यो सुरु गरे भयो नि। 3-4 अर्बले त वर्षमा 3-4 अर्ब कति होला सायद, त्यो गरे भयो नि। नयाँ भनेको त त्यही हो नि। उहाँले बालेन शाहलाई त्यही गर्नलाई गरे हो।
उहाँहरूका भित्र खेलहरू, उहाँका हरेक कुराहरू अहिले आइरहेछन्, त्यो त हामीले अध्ययन गर्छौँ नि। त्यो भएर त्यो कुराहरू उहाँहरूले अहिले तत्काल खारेज गर्नुपर्छ, त्यसलाई बिउताउन कुनै पनि आवश्यक छैन। यो तत्काल रोक्नुपर्छ, त्यसकै लागि हाम्रो विरोध हो। यो उहाँले रोक्नु भएन भने यो आज एउटा यो शान्तिपूर्ण तरिकाले हामीले उहाँलाई सन्देश दिएका छौँ, यो कुरा मान्दैनौँ, यो कुरा नेपाली जनताले स्वीकार्दैन, यो भार नेपाली जनतालाई फेरि करको भार नथपर्नुहोस् भनेर हामीले भनेका छौँ। यसको व्यापक रूपमा यसको सदनमा सकेसम्म प्रतिपक्षलाई सदनमा र हामी युवाहरू, हामी जेनजी पुस्ताहरू सडकबाट एकदम सशक्त रूपमा प्रतिकार हुन्छ, हामी गर्छौँ। उहाँहरूले मान्नु भएन भने उहाँहरूले त अब उहाँ कसरी गर्ने हो त्यो त उहाँहरूले गर्नु पर्यो नि, त्यो उहाँहरूले गर्नु पर्यो। उहाँहरू +2 पास हुनुहुन्छ, सम्भवतः त केही सांसदहरू बाहेक अरू सबै +2 पास हुनुहुन्छ होइन। उहाँहरूलाई तपाईँको चाहियो ब्याचलर पास गरेको स्वकीय सचिवहरू चाहियो उहाँहरूलाई होइन। हिजो मैले पटक पटक भनेका छौँ, बालेन शाह र रवि लामिछानेले जान्नेलाई छान्ने भनेको नारा अब उहाँहरूले उहाँ प्रयोग गर्नु पर्यो के। स्वकीय राखेर फेरि स्वकीय सचिवहरू थपडेर राज्यलाई भार थपेर नेपाली जनतालाई करमा मारमा पारेर हरेक कुरामा ट्याक्स तिरेर उहाँहरूलाई स्वकीय पाल्नुभन्दा उहाँहरूले त्यो कसरी व्यवस्था गर्ने, त्यो त बालेन शाहको नेतृत्वको सरकारमा रवि लामिछाने सभापतिकोमा उहाँहरूले कसरी व्यवस्था गर्ने, सांसदहरूले आफ्नो दक्षता नेपाली जनतालाई डेलिभरी लगायतका नेपाली जनतालाई सेवा सुविधाको आवाज कसरी उठाउनु, त्यो त उहाँहरूले गर्नुपर्ने हो नि। त्यो सबैको जिम्मेवारी, सबै आइडियाहरू त हामीले दिन सक्दैनौँ होइन। त्यो दिनु पर्यो भन्दा उहाँले राजीनामा दिए भइहाल्यो नि। उहाँभन्दा सक्षम र राम्रा युवा अझै पनि सडकमा छन्, त्यो भनेर हामी भन्छौँ। उहाँहरूले त्यो व्यवस्थापन गर्नुपर्छ, कसरी गर्ने हो।
हिजोका दिनमा अहिले सरकारमा हुनेहरू जान्नेलाई छान्ने भनिरहेका थिए कि जान्नेलाई छान्नुपर्छ, तिनीहरूका पछाडि होइन ती स्वकीय सचिवहरू, तिनीहरूका पछाडि ती झोला बोक्नेहरू सब हटाउनुपर्छ भनेर हिजोका दिनमा रवि लामिछानेहरू, बालेन्द्र शाहहरू र तिनका थुप्रै सांसद सडकबाट आवाज उठाउँथे। र त्यति बेला हामी जेनजीहरूले पनि भनेका थियौँ, स्वकीय सचिव भनेका राज्यलाई भार हुन्, राज्यको दोहन हो, यो कुरा खारेज हुनुपर्छ भनेर भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनले सांसदका स्वकीय सचिव चाहे त्यो सङ्घका हुन्, प्रदेशका हुन् र स्थानीय तहका हामीले खारेज गरिसकेको, तर अहिलेको सरकारले पुनर्बहाली गरेर जेनजी आन्दोलनको मूल मर्म र जेनजी आन्दोलनलाई धोका दिएको कारणले हामीले चाहिँ यसको विरोध गरेको। स्वकीय कसरी आवश्यक पर्छ कि हाम्रो देशमा आजका दिनमा सांसदलाई स्वकीय आवश्यक हो कि होइन, यो कुरा सूक्ष्म तरिकाले अध्ययन हुनुपर्छ, बुझिनुपर्छ, विचार विमर्श हुनुपर्छ। आज संसद भवनमा भएका सांसदहरू लास र दास भएका छन्, ढ्यापढ्यापे भएका छन् हिजोका दिनमा। अनि त्यो के अरे जान्नेले छान्ने किन भनेको? हिजोका दिनमा अनि रवि लामिछानेहरूले चाहिँ सडकबाट स्वकीय सचिवहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन् भनेर किन भनेको? अनि राज्यको अरबौँ सम्पत्ति दोहन गर्नु हुँदैन भनेर किन भनेको? जनतालाई झुक्क्याउने, जेनजीलाई झुक्क्याउने हो, यसको विरुद्धको हाम्रो आवाज हो। त्यसो भए हुनाले आजका दिनमा हाम्रो देशमा राज्यलाई अरबौँको भार पारेर चाहिँ स्वकीय सचिव आवश्यकता छैन, बरु त्यो पैसा हाम्रो कर्णालीमा सुदूरपश्चिममा विद्यालय बनाउनुपर्छ, स्वास्थ्य चौकी बनाउनुपर्छ र तर जनतालाई मल र बिउको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट माग र धारणा हो। एकदम अध्ययन गरेका छौँ। प्रतिनिधि सभाका 275, राष्ट्रिय सभाका 59 334, प्रदेश सभाका 549 गरेर लगभग 800 850 सांसदहरूको एक वर्षमा झन्डै झन्डै 20 करोड, 5 वर्षमा झन्डै झन्डै 5 अरबभन्दा बढी यो राज्यको त्यति ठुलो के अरे हाम्रो राष्ट्रिय ढुकुटियाट पैसा खर्च हुँदैछ। त्यो भनेको हाम्रो देशको लागि एकदमै गलत कुरा हो। बरु त्यो पैसाले चाहिँ जेनजी आन्दोलनबाट जलेका भवनहरू बनाऊँ, त्यसको पुनर्संरचना बनाऊँ, सडकको हेर्नुहोस् माइतीघरमा काठमाडौँको मुटुमै सडक के अरे डुबेर जनतालाई आवतजात गर्न शास्ति भइरहेको छ, त्यो कुरामा खर्च गरौँ न। अनि यति ठुलो ठुलो रकम अनि सांसदका के अरे भाइ भतिजाहरूलाई, उनका नजिकका आफन्तहरूलाई, उनीहरूका कार्यकर्ताहरूलाई भर्ती गरेर चाहिँ राज्यको अरबौँ सम्पत्ति दोहन गर्ने कुरा स्वीकार्य हुँदैन। आज हेर्नुहोस् त, सांसदहरूलाई चाहिँ एकजना सांसदलाई के अरे स्वकीय चाहिँ अधिकृत सो सरहको भनिएको छ क्या। अनि मन्त्रालयमा दर्जनौँ के अरे सहसचिव स्तरका, सचिव स्तरका स्वकीयहरू नियुक्त गरेर चाहिँ यिनीहरूले सुशासनको घाँटी न्याक्ने काम गरिरहेका छन्, जुन कुरा सरासर गलत हो। हामी त्यो कुरा मान्दैनौँ, जेनजीले मान्दैन, यो फिर्ता गर्नुपर्छ। बालेन्द्र शाह सरकारले चाहिँ आफ्नो मन्त्री परिषदबाट चाहिँ सांसदको स्वकीय सुविधा राख्ने भनेर उहाँले निर्णय गर्नुभएको छ। हामी त्यसकै विरुद्धमा आज सडकमा चाहिँ आवाज उठाइरहेका छौँ र सरकारलाई त्यो तत्काल त्यो निर्णय फिर्ता लिन हामी आह्वान गर्दछौँ। होइन भनेपछिमा हाम्रो जेनजी आन्दोलनलाई उपहास गर्ने, जेनजीहरूलाई धोका दिने, सुशासनको घाँटी न्याक्ने र जनतालाई महँगी थुपार्ने अनि यिनका सांसदहरूलाई चाहिँ सजिलो बनाइदिने, यिनीहरूलाई आसेपासे राख्ने कुरा हामीलाई स्वीकार्य हुँदैन। सरकारलाई तत्काल यो निर्णय फिर्ता लिन हामी अनुरोध गर्दछौँ। यदि लिएन भने हामी सहेर बस्दैनौँ, हामी हातमा दही जमाएर बस्दैनौँ, जेनजीहरू अगाडि बढ्छन् र सशक्त प्रतिकार हुन्छ यसको विषयमा। हिजोका दिनमा जान्नेलाई छान्ने भनेका होइनन् उहाँहरूले चाहिँ। हिजो ब्याचलर गरेकाहरू, मास्टर गरेकाहरू, डाक्टर गरेकाहरू, इन्जिनियर गरेकाहरू, पिएचडी गरेकाहरू आउनुपर्छ। पछाडि अरूको बुइ चढेर अरूबाट अरूले के अरे माइन्युट लेखिदिएर, अरूले सिकाइदिएर, अरूले भनेको भरमा च्याट जिपिटी हेरेर चाहिँ संसदमा भाषण गर्नेहरू सांसद चाहिँदैन भनेर हिजो भनिएको होइन। अनि आज चाहिँ सांसदलाई स्वकीय चाहिने, हामी यसै पनि के बुझ्दछौँ भन्दाखेरि सांसदलाई आफैलाई त बिजनेस छैन, उनीहरू आफै पनि पार्टीका लास र दास भएका छन्, उनीहरूको स्वकीय सचिव त च्याट जिपिटी छँदैछ नि। च्याट जिपिटी हेऱ्यो भइकन किन चाहियो उहाँहरूलाई स्वकीय सुविधा, स्वकीय सचिव? हाम्रो देशको आज अर्थतन्त्र कति धराशय भएको छ होइन, जनतालाई कति महँगी छ। खासमा भन्ने हो भने त सांसदहरूले पनि खास तलब भत्ता नलिनुपर्ने हो क्या, जनतालाई निःशुल्क सेवा दिनुपर्ने हो, निःशुल्क के अरे संसदमा बसेर जनताको पक्षमा कानुन बनाउनु पर्ने हो कि देशका पक्षमा। आवश्यकै छैन यो, अनावश्यक कुरा हो। यदि स्वकीय नै राख्ने हो भने निजामती कर्मचारी छन् त, निजामती क्षेत्र लिएर राखौँ होइन, एउटा त्यति राज्यलाई ठुलो भार नपर्ने हिसाबले राखौँ अनि आफ्ना आसेपासे कार्यकर्तालाई राख्ने र उनीहरूबाट लेभी उठाउने के कति 10% 15% उनीहरू तलबाट लेभी उठाउने, पार्टीलाई धनी बनाउने, पार्टीको ऋण तिर्ने र राज्यसभाका सभापति रवि लामिछानेको त्यो सहकारी ठगेको पैसा तिर्ने हो कि तिर्नका लागि यो षड्यन्त्र हुँदैछ कि भनेर हामीले शङ्का लागिरहेको छ।
हामीले जुन जेनजी आन्दोलन गरेका थियौँ त्यो चाहिँ हामीले यो प्रत्येक सांसदहरूको स्वकीय सचिवले चाहिँ एउटा नीतिगत रूपमा भ्रष्टाचारको संयन्त्र पुरै देशभरि चाहिँ सञ्चालन गर्ने हुनाले चाहिँ उसले यो हामीले स्वकीय सचिवको विरोध गरेका थियौँ र यहाँभन्दा पहिलाको सरकारले चाहिँ स्वकीय सचिवको पद चाहिँ खारेज गरिसकेका थियो। अहिले फेरि यो स्वकीय सचिव हाम्रो सङ्घले मात्रै गर्दाखेरि वार्षिक 5-6 करोड जाने र त्यसै प्रदेशले पनि सिक्ने भएकाले प्रदेशले गर्दाखेरि 5 वर्षमा चाहिँ टोटल 30 अर्ब जति चाहिँ यिनीहरूमा लगानी गर्नुपर्दो रहेछ। तर त्यो 30 अर्ब लगानी हामीले शिक्षा, स्वास्थ्य लगायत अन्य पर्यटनका क्षेत्रमा, जलविद्युतका क्षेत्रमा लगानी गऱ्यो भने त्यसले चाहिँ हामीलाई मुनाफायुक्त क्षेत्रमा चाहिँ लगानी हुने भयो र त्यसले चाहिँ अरू बढी चाहिँ राज्यको कोषमा चाहिँ रकम जम्मा गर्नको लागि, अन्य विकास गर्नको लागि सहज हुने हुनाले चाहिँ त्यो उहाँहरूकै जिम्मेवारी जुन गर्नुभएको थियो, हामीले निर्वाचनको ताका उहाँले जनताले जुन एउटा आश्वासन दिनुभएको थियो, आफ्नो जिम्मेवारी लिनुभएको थियो, नीति नियमदेखि लिएर सम्पूर्ण अध्ययन गर्ने जिम्मेवारी चाहिँ त्यो सांसदको र एउटा महिनामा 5-6 वटा सांसद बैठक बस्छ। त्यो सांसद बैठक बस्दाखेरि चाहिँ उहाँले एउटा आफ्नो भाषण तयार गर्न सक्नुहुन्न, उहाँले चाहिँ आफ्नै नीतिगत संवैधानिक कुराहरू चाहिँ उहाँले अध्ययन गर्न सक्नु हुँदैन भनेपछि उहाँले त्यो पदको लागि योग्य हुनुहुन्छ कि हुनु हुँदैन उहाँले चाहिँ आफूमाथि नै प्रश्न उठाउनु पर्ने अवस्था। त्यसैले चाहिँ जुन उहाँले जिम्मेवारी हो त्यो जिम्मेवारी उहाँले आफ्नो पुरा गर्नुपर्दछ। त्यो आफ्नो जिम्मेवारी र जवाबदेही चाहिँ अन्य अर्को दोस्रो व्यक्तिलाई चाहिँ सुम्पिन पाउनु हुँदैन, किनभने जनताले उहाँले जिताएर पठाउनु भएको र आफ्नो जिम्मेवारी आफै पुरा गर्नुपर्दछ भन्ने चाहिँ हामीले यो आज यो स्वकीय सचिवको पनि विरोध गरेका हौँ। सचिवालय उहाँले गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राज्यको कोषबाट गर्न पाउनु भएन नि त, उहाँले चाहिँ आफ्नो तलबबाट दिनु पर्यो के। स्वकीय सचिव राख्नुहुन्छ, कुनै सहयोगी राख्नुहुन्छ, भोलि उहाँले एउटा आज स्वकीय सचिव भयो, भोलि फेरि अर्को कार्यालय सहयोगी चाहिएला, उहाँलाई फेरि गाडीको सुविधा चाहिएला, फेरि अर्को कुनै सहयोग चाहिएला, त्यो राज्यको कोषबाट उहाँले सम्भव हुन्छ? सम्भव छ भन्नु न। प्रत्येक उहाँले चाहेको पहिला यहाँभन्दा पहिला के थियो, एउटा सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको खर्चसहित निर्वाचन क्षेत्र विकास भनेर चाहिँ 5 करोड रुपियाँ छुट्याएको। त्यसरी भ्रष्टाचारको प्रत्येक भ्रष्टाचारको रूप दिएको थियो नि त। त्यसैको विरोध गरेको हामीले। उहाँको सचिवालय उहाँको सिम्पल कार्यकर्ताहरूले गर्नुहुन्छ, निर्वाचनमा कसरी उहाँले निर्वाचनमा खटाउनु भएको थियो? उहाँको कार्यकर्ताहरूले गर्नु होला नि त। उहाँले आफ्नो जुन सांसदको तलब हुन्छ 60-70 हजार, उहाँले पाउने सेवा सुविधाबाट उहाँले राख्नु पऱ्यो। के राज्यको कोषबाट गर्नको लागि चाहिँ नेपाली जनताले पसिना गरेर विदेशबाट दुःख गरेर पठाएको पैसा चाहिँ उहाँहरूको स्वकीय सचिवको लागि हो? जुन जिता उहाँले सक्नुहुन्छ भने राज्यलाई सेवा गर्न चाहनु भएको भने बिना तलब सुविधा चाहिँ उहाँले सेवा गर्न सक्नु पऱ्यो क्या। टोटल अहिले केन्द्रमा महिनाको अहिले 50,000 छ एउटा अधिकृत लेभलको होइन, 50,000 छ। त्यसरी गर्दाखेरि महिनाको 50 करोड जति जाँदो रहेछ। अनि वार्षिक वार्षिक जाँदाखेरि सङ्घ र प्रदेशले दुइटैले गर्दाखेरि 884 सांसदको चाहिँ 30 अर्ब जति जाँदो रहेछ कि 5 वर्षमा। 30 अर्ब रुपियाँ भनेको कतिवटा कल कारखाना खुल्छ यहाँ भन्नुहोस् त? बन्द भएका कतिवटा कल कारखाना छन् उद्योगको क्षेत्रमा छ। अहिले जलविद्युतले हाम्रो 19 अर्ब जति फाइदा गर्यो होइन यो वर्षमा, आर्थिक वर्षमा। त्यस्तै गरेर जलविद्युतकै क्षेत्रमा हामीले लगानी गऱ्यो भने फेरि त्यो जलविद्युतले होला पर्यटनका क्षेत्रमा कति सम्भावना छ, पर्यटनका सीमा सुरक्षाका सम्बन्धमा सीमालाई नियमन गर्नको लागि चाहिने होला रकम भने चाहिँ हामीले आर्थिक स्रोत त हामीले जसरी हुन्छ मितव्ययी भएर चाहिँ चलाउनु पर्ने छ नि त। त्यसरी मितव्ययता अपनाउँदाखेरि यो सांसद चाहिँ 24 घन्टामा उहाँहरूले जसरी हुन्छ आफ्नो पद जिम्मेवारी चाहिँ उहाँले आफ्नो पुरा गर्नै पर्छ। यो होइन कि राज्यको सम्पत्तिमा दोहन गरेर राज्यको सम्पत्तिलाई ढुकुटीलाई चाहिँ दोहन गरेर उहाँले यो पाउनु हुँदैन। यसो असुविधा यो इम्प्लिमेन्ट त यो कार्यान्वयन त अस्ति शिक्षा स्वास्थ्यको करहरू पनि कार्यान्वयन भयो नि होइन, त्यो त पुरै जनताको असन्तुष्टिका बावजुद पनि अहिले उहाँले फिर्ता गर्नुभयो नि त। यो नियम, यो निर्णय पनि फिर्ता गर्न सम्भव छैन। जुन चाहिँ बजेट संसदबाट घोषणा भइसकेपछि बजेट त एउटा कानुन सरह हुन्छ, तर बजेटमा भएको व्यवस्था चाहिँ फिर्ता हुन्छ भने चाहिँ आर्थिक ऐनका मार्फत र यो मन्त्री परिषदको निर्णयबाट, संसदको निर्णयबाट त्यो ऐन कानुन करको व्यवस्था चाहिँ फिर्ता हुन्छ भने चाहिँ यो जब यो व्यवस्था एउटा रासोपाको पार्टीले गरेको निर्णय चाहिँ फिर्ता नहुन सक्ने हुन्छ। यो 100% फिर्ता हुन्छ र फिर्ता हुनुपर्छ, जसरी हुन्छ फिर्ता हुनुपर्छ। 24 घन्टा छ बाबा, 24 घन्टा दिनमा 24 घन्टाको लागि महिनामा 5-6 वटा पनि संसद बैठक बस्दैन। उहाँले अध्ययन गर्नु पऱ्यो नि, सचिवालय सम्बन्धी ऐन कानुनहरू, संवैधानिक व्यवस्था पढ्नु पऱ्यो, सचिवालय सञ्चालन सम्बन्धी निर्देशिकाहरू छ त्यो ऐन पढ्नु पऱ्यो, आर्थिक ऐन नियमहरू पढ्नु पऱ्यो। उहाँले अध्ययन गर्ने समय छ नि यत्रो धेरै, त्यो अध्ययन गर्ने समयमा आफूले अध्ययन गर्नुपर्ने टाइममा जनताका गुनासाहरू सम्बोधन गर्ने समयमा उहाँलाई के गरेर बस्ने? उहाँले अहिले केन्द्रीय सांसददेखि प्रदेश सांसद बेरोजगार भएर बसिरहनु पर्ने अवस्था छ। के उहाँ जहिले सांसद भवनमा गएर जनताको कुराहरू बोल्न पाउनुहुन्छ? पाउनु हुँदैन। महिनामा 4-5 वटा बैठक उहाँले बढीमा बस्ने, तर त्यसकै लागि पनि उहाँले तयारी गर्ने पूर्ण समय छ। उहाँले समयको सदुपयोग गरेर जनताको करलाई, जनताको ढुकुटीको बचाउ गर्नुपर्छ र त्यो ढुकुटीलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्दछ।